हेलो हेलो, यहाँहरू सबैजनालाई नमस्कार। सायद म यो भिडियो तपाईहरुको लागि अन्तिम पटक देखाउँदैछु जस्तो लाग्छ। अब सरकारले सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युबदेखि लिएर वाट्सएप यिनी कुराहरू बन्द गर्ने निर्णय गरिसकेको छ। मन्त्री परिषदले निर्णय गर्ने भनेर पारित गरिसकेको छ। यो विषयमा सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले विभिन्न टीका टिप्पणी गर्दै पोस्टहरू पोस्ट्याएको पनि देख्न सकिन्छ र मैले पनि मलाई मनमा लागेका कुराहरू यो भिडियो मार्फत तपाईहरुलाई सुनाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ केही छैन, अन्तिम पटक भए पनि भिडियोलाई लाइक गरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला र एक सेयर पनि गर्नुहोला। अब वास्तवमा युट्युब सबैभन्दा एउटा सर्वाधिक गीत निकाल्ने, गीतहरू राख्ने र विभिन्न चाहिँ कमाई खाने भाँडोको रूपमा युट्युब प्रयोग भएको थियो। पछिल्लो समय फेसबुक पनि भएको थियो र अहिले चाहिँ युट्युब अब कलाकारहरूले विशेष गरी एल्बम क्यासेटमा निकाल्थे भने युट्युबमा अपलोड गरेपछि युट्युबमा सर हेर्न पाइन्थ्यो। अब क्यासेटमै पुरानो जमाना अनुसार क्यासेटमै गीतहरू रेकर्ड गर्नुपर्ने स्थिति आउन लाग्यो र सामाजिक सञ्जाल मोबाइलबाट सामाजिक सञ्जालमा फेसबुकमा आएका कुराहरू गतिविधिहरू हेर्थे, मान्छेले मनमा लागेका प्रतिक्रियाहरू दिन्थे। अब त्यो रहेन। अब त्यसलाई चाहिँ एउटा सभा अथवा गोष्ठी अथवा कुनै चाहिँ जुलुस लगाएर आफ्ना मनका कुराहरू राख्नुपर्ने भयो र रेडियो सुन्न पर्ने भयो, पत्र पत्रिका पढ्न पर्ने भयो। अब यो सामाजिक सञ्जाल फेसबुक हटिसकेपछि रेडियोका पनि दिन आए, पत्र पत्रिका पनि दिन आए र चाहिँ पुराना कुराहरू जति पनि पुराना कुराहरू छन् ती पुराना कुराहरूका दिन आएको महसुस मैले गरेको छु। सरकारले यस्ता यो एउटा सामाजिक सञ्जाल बन्द गर्नु भनेको एउटा चाहिँ कुतन्त्रतिर जानु हो जस्तो लाग्छ मलाई। यो कुतन्त्रतिर सरकार गइरहेको छ। सामाजिक सञ्जालका प्लेटफर्महरूलाई बन्द गर्नु भनेको एकदम गलत हो। आएका नयाँ अपडेटहरू सबैले जानकारी पाउने सामाजिक सञ्जाल टिकटक, फेसबुक यिनी कुराहरूले दोबिएका आवाजहरू उठाएको थियो, दोबिएका आवाजहरू सम्बन्धित निकायसम्म गएका थिए। सामाजिक सञ्जालले नै गर्दाखेरि मान्छेहरू धेरै राहत भएको महसुस गर्न सकिन्थ्यो। तर पछिल्लो समय यो सरकारको रवैयालाई तपाईँहरूलाई कस्तो लाग्छ? यो रवैया एकदम ठिक छैन। सामाजिक सञ्जाल बन्द गर्नु एकदम गलत हो। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, तर यसरी बन्द नै गर्नुपर्छ भन्ने यो सरकारको रवैयापनलाई म घोर विरोध गर्न चाहन्छु। र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र पुराना दिनहरू रेडियो सुन्ने, पत्रिका पढ्ने कुराहरू आए। कलाकारहरूले युट्युबमा अपलोड गर्थे, जस्तो चर्चित युट्युबमा चर्चित आएका कुराहरू नेपालमा कन्टेन्ट क्रिएटरहरूले राखेका थिए। ती सिरियलहरू अब कहाँ राख्छन्, कसको भ्युज कति आयो भनेर कसलाई देखाउँछन्, भ्युज आएर फेसबुकमा देखाउने बानी थियो। अब कसलाई देख्ने, कसलाई हेर्ने, अब हेर्नलाई इन्डियै जानुपर्ने हो, भारतमै जानुपर्ने हो। तसर्थ यो सरकारको यो रवैयाप्रति घोर विरोध गर्दै म सरकारलाई पूर्ण असमर्थन जनाउँदै यो सामाजिक सञ्जाल बन्द गर्ने कुरालाई म घोर विरोध गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।